दोस्रो लहरको कोरोना संक्रमण नियन्त्रणका लागि नेपाल सरकारले देशका विभिन्न जिल्लाहरूमा आवश्यकता अनुसार निषेधाज्ञा जारी गरेको छ। हरेक दिन सयौंको संख्यामा नेपालीहरू संक्रमित भइरहेका छन्। यसको रोकथामका लागि अहिले सरकारले विभिन्न उपायहरूको अवलम्बन गरिरहेको छ। यसै क्रममा नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय उडानबाट आउने विदेशीलाई 10 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने प्रावधान ल्याएको छ। प्राधिकरणका अनुसार बोर्डिङ गराउन अघि नै यात्रीले 72 घण्टा अगाडि गरेको नेगेटिभ रिपोर्ट र क्वारेन्टिनका लागि 10 दिनको होटल बुकिङ गरेको प्रमाण पेश गर्नुपर्नेछ। साथै होटल क्वारेन्टिनको व्यवस्था यात्रीले आफैले गर्नुपर्नेछ। यसबाट कोरोना रोकथाममा सहयोग पुग्ने नेपाल उड्डयन प्राधिकरणको विश्वास छ।
पर्यो भने उहाँहरूले चाहिँ अनिवार्य होटल क्वारेन्टाइन 10 दिनको पहिले प्री बुक गरेको चाहिँ रिसिप्ट लिएर आउनु पर्ने, प्लस PCR 72 आवर्सको लिएर आउनु पर्ने र चाहिँ यहाँ चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ कुन प्रयोजनको लागि आउनु भएको हो, अब घुम्नको अब जस्तो हाइकिङ होस् अथवा ट्रेकिङ होस्, उहाँहरूले प्री चाहिँ एप्लाई गरेको हुनुपर्ने अथवा यहाँबाट नो अब्जेक्सन लेटर दिएको हुनुपर्ने भन्ने जुन पहिला चाहिँ थियो त्यसलाई अलिकति मोडिफाई गरेर अहिले अन एराइभल भिसा चाहिँ तपाईँ एयरपोर्टमा पाउनुहुन्छ।
यस्तो अवस्थामा नेपालमा भारतबाट आउने यात्रुहरूलाई पनि कडाई गरिएको छ। अहिले भारतमा रोजगार गरिरहेका नेपालीहरू स्वदेश फर्कने क्रममा रहेकाले पनि कोरोना संक्रमण दर फैलने त्रास भएकाले अध्यागमन विभागले पनि कडाई गरेको छ।
निर्णय गरेको छ। त्यही अनुसार हामीहरूले खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आउने यात्रुहरूलाई प्रस्थान अनुमति दिँदाखेरि योभन्दा पहिला पनि सिसिएमसीले पनि निर्णय गरेको थियो, विदेशीहरूलाई नेपाल आउनको लागि नेपाल सरकारको पर्मिसन, विथ पर्मिसन कि उताबाट विदेशीहरूले हाम्रो विदेशी दूतावास अथवा काउन्सिलरबाट भिसा लिएर आउनुपर्ने।
छिमेकी मुलुक भारतमा कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढ्न थालेपछि नेपालीहरू धमाधम स्वदेश फर्किरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकारले पनि नेपाल भारत सीमामा रहेका हेल्थ डेस्कलाई सक्रिय बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ।